103 प्रकारका एन्टिबायोटिक औषधिको प्रयोग नगर्न औषधि व्यवस्था विभागको आग्रह, दर्ता नवीकरण र पैठारी समेत नगर्न निर्देशन। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई लिएर विरोध चुलिँदै शिक्षा क्षेत्रको समस्या समाधान नगर्ने सरकारवालाहरूको भनाई। वर्तमान गठबन्धनबाट आफूहरूलाई निकाल्ने प्रयास भइरहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप, गठबन्धन जोगाउन लाग्नुपर्ने भनाई। कोरोना भाइरसको उत्पत्तिका विषयमा थप अनुसन्धान गर्न चीनलाई विश्व स्वास्थ्य संगठनको पुनः आग्रह। र नेपाली महिला स्क्वास खेलाड़ीले एसियाडमा डेब्यू गर्दै 4 खेलाड़ीका लागि पहिलो एसियाड अनुभव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सूरज। समाचार अब विस्तारमा।
औषधि व्यवस्था विभागले 103 प्रकारका एन्टिबायोटिक औषधिको प्रयोग नगर्न उपभोक्ता र सरोकारवालालाई आग्रह गरेको छ। विभागले सार्वजनिक सूचना जारी गर्दै 103 प्रकारका एन्टिबायोटिक औषधिको प्रयोग नगर्न सबैमा आग्रह गरेको हो। विभागका महानिर्देशक नारायण प्रसाद ढकालले एन्टिबायोटिकको प्रयोगलाई न्यूनीकरण, रोकथाम तथा नियन्त्रण गर्न प्रयोगमा नल्याउन निर्देशन दिनुभएको हो। विश्व स्वास्थ्य संगठन WHOले पनि ती औषधिको प्रयोगका लागि सिफारिस गरेको छैन। ती औषधिको प्रयोग गर्नुको कुनै औचित्य नभएको समेत विभागले दावी गरेको छ। WHOले प्रयोगमा नल्याउने भनेर 103 प्रकारका प्रति जैविक औषधिको सूची प्रकाशन गरेको भन्दै ढकालले ती औषधि प्रयोगमा प्रतिबन्ध लगाइने बताउनुभयो। विभागका महानिर्देशक ढकालका अनुसार 103 मध्ये 13 प्रकारका प्रतिजैविक प्रतिरोध औषधि भने विभागमा दर्ता गरिएका छन्। एन्टिबायोटिक प्रतिरोधका कारण बढ्दै गएको संक्रमण हुने दर, मृत्यु दर र आर्थिक असरलाई पनि प्रभावकारी रूपले कम गर्न राष्ट्रिय कार्ययोजना तयार पारी स्वीकृतको अन्तिम चरणमा रहेको जानकारी दिनुभयो। ती औषधिको दर्ता, नवीकरण र पैठारी तथा प्रयोग नगर्न नगराउन निर्देशन दिइएको उहाँले बताउनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको चौतर्फी विरोध भएको छ। गत साउन 16 गते मन्त्री परिषदबाट स्वीकृत विधेयक भदौ 21 गते नै मन्त्री परिषदमा दर्ता गर्ने तयारी भए पनि रोकिएको थियो। सरकारवाला विभिन्न संघ संस्थाले आफूहरूलाई नसमेटेको भन्दै विधेयकमाथि विरोध जनाएपछि भदौ 27 गते सरकारले विधेयक संसदमा दर्ता गराएको थियो। विधेयक विरोधका बावजुद विधेयकलाई पारित भए चुनौतीको चाङ रहेको शिक्षा क्षेत्रमा आशातीत प्रगति हुन नसक्ने सरकारवालाहरूको भनाइ छ।
झण्डै 52 वर्षपछि शिक्षा ऐन संशोधनको प्रक्रिया स्वरूप विधेयक संसदमा दर्ता भएको छ। विधेयक दर्ता भए पनि आफूहरूको माग नसमेटेको भन्दै विरोधका स्वरहरू गुन्जिन थालेका छन्। नेपाल शिक्षक महासंघले आफूहरूको सहमति अनुसार विधेयकमा व्यवस्था नभएको भन्दै विरोध गरेको छ। महासंघले असोज 3 गतेदेखि आन्दोलनका कार्यक्रम समेत घोषणा गरिसकेको छ। महासंघकी अध्यक्ष कमलादेवी तुलाधर शिक्षकको मागलाई व्यवस्था गरेर विधेयक पारित भए शिक्षा क्षेत्रको प्रगति नहुने बताउँछिन्। उनी भन्छन्,
मौलिक अधिकार विरोध गर्न पाउने, वाक स्वतन्त्रता, लेख्न पाउने, बोल्न पाउने हकबाट वञ्चित गर्नुहुन्छ हुँदैन भनेको थियो। फेरि पनि त्यो जस्ताको तसै आइदियो। शिक्षक सेवा आयोगबाट चाहिँ पास गर्ने साथीहरू तल चाहिँ स्थानीय पालिकाले नियुक्ति गर्ने हो, त्यसो होइन। जिल्ला शिक्षा मार्फत हुनुपर्छ। विभागीय कारवाही चाहिँ प्रदेश शिक्षा निर्देशनालयको प्रदेश प्रमुखबाट हुनुपर्छ। हाम्रा ग्रेड रोका, भदौ रोका, तलब रोका, बर्खास्ती जस्ता हामीलाई चाहिँ हुने विभागीय कारवाही स्थानीय सरकारबाट हुनु हुँदैन। सबैको एकल अधिकार शिक्षाको गयो भन्दैमा यसरी शिक्षकलाई चाहिँ तल लगेर चाहिँ ठोक्न त्यो चाहिँ काम गर्नु पाइँदैन भनेको थियौँ।
राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीले पनि सरकारवाला निकायसँग छलफलै नगरी विधेयक ल्याइएको भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। उनीहरूले असोज 5 गतेदेखि 14 गतेसम्म आन्दोलनका विभिन्न कार्यक्रमहरू सार्वजनिक गरेका हुन्। असोज 14 गतेदेखि बोर्डको केन्द्रीय कार्यालय र प्रदेश तथा शाखा कार्यालयहरूबाट सम्पादन हुने सेवाहरू माग पूरा नभएसम्म अनिश्चितकालका लागि बन्द गर्ने पनि बोर्डका कर्मचारीले चेतावनी दिएका छन्। राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी संघ नेपालका अध्यक्ष नरेन्द्र प्रसाद ढकाल भन्छन्,
एउटा मान्छेलाई हात खुट्टा बाँधेर चाहिँ सडकमा लडाए जसरी चाहिँ अहिले विधेयक प्रस्तुत भएको छ। सम्पूर्ण हाम्रो अधिकारहरू, हाम्रो चाहिँ स्वायत्त संस्थाप्रति चाहिँ उहाँहरूले चाहिँ धावा बोल्नु भएको छ र अधिकार सबै खोज्नु भएको छ। यसको विरोधमा चाहिँ हामी तिनटै संगठनका मिलेर चाहिँ हामीले आन्दोलन चाहिँ घोषणा गरेका छौँ।
विधेयकमा सामुदायिक विद्यालयका प्रधानाध्यापक प्रतिस्पर्धाबाट छनौट गर्ने लगायत प्रावधान राखिएको छ। कर्मचारी छनौट समितिले शिक्षकहरूमध्येबाट विद्यालय सञ्चालन।
शैक्षिक गुणस्तर सुधार योजना प्रस्तुत गर्न लगाएर खुला प्रतिस्पर्धाका आधारमा प्रधानाध्यापक छनौट गर्ने प्रस्ताव गरेको हो। माध्यमिक विद्यालयको हकमा सम्बन्धित स्थानीय तहभित्रका माध्यमिक तहमा अध्यापन गर्ने स्थायी शिक्षकबाट प्रधानाध्यापक छनौट गर्ने प्रस्ताव गरिएको छ। शिक्षाविद विद्यानाथ कोइराला विधेयकमा समेटिएका कतिपय विषयहरू सकारात्मक भए पनि अझै सच्याउन आवश्यक रहेको बताउँछन्। उनी भन्छन्,
अब त तल गएर चाहिँ त्यो प्रदेशले यो गर्ने, स्थानीयले यो गर्ने, संघले यो गर्ने भनेर चाहिँ लेख्या हुनाले अहिले पनि मानसिकता चाहिँ अधिकार प्रत्यायोजनको हो, अधिकार विकेन्द्रीकरणको चिन्तन होइन। अब त्यति हुँदाहुँदै पनि कमसेकम स्थानीय पालिकालाई अधिकार दिनुपर्छ। त्यो दृष्टिकोणबाट हेर्ने हो भने जिल्ला शिक्षा कार्यालय बेकारको संस्था बनाएको हो, त्यो बनाउनु पर्ने चिज चाहिँ होइन।
विधेयकमा आधारभूत विद्यालयको प्रधानाध्यापकको हकमा त्यही स्थानीय तहका आधारभूत तहमा अध्यापन गर्ने स्थायी शिक्षकहरूबाट प्रधानाध्यापक छनौट गर्ने प्रस्ताव गरिएको छ। विधेयकमा विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावकले आफू मध्येबाट विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयन गर्न सक्ने प्रावधान राखिएको छ। यस्तै समितिमा स्थानीय तहमा स्थायी रूपमा बसोबास गरिरहेका बुद्धिजीवी, शिक्षा प्रेमी तथा समाजसेवी मध्येबाट कम्तीमा 2 जना महिला पर्ने गरी व्यवस्थापन समिति गठन गर्ने प्रस्ताव गरिएको छ। यसैबीच विधेयकमा माध्यमिक शिक्षा परीक्षा एसईई खारेजको प्रस्ताव गरिएको छ। यसअघि एसईई प्रदेशबाट लिने कानूनी व्यवस्था भए पनि राष्ट्रिय परीक्षा बोर्डले नै लिँदै आएको थियो। सरकारले प्रस्ताव गरेको व्यवस्था अनुसार अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 12 कक्षाको मात्रै राष्ट्रिय परीक्षा बोर्डबाट लिनेछ। प्रस्तावित विधेयकमा आधारभूत शिक्षा उत्तीर्ण 8 कक्षा मात्रै स्थानीय तहबाट सञ्चालन हुने उल्लेख छ। कक्षा 9, 10 र 11 को परीक्षा पनि विद्यालयले नै लिने प्रस्ताव विधेयकमा राखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा संसदमा दर्ता भइसकेको विधेयकमाथि दफावार छलफलका क्रममा संशोधनका लागि समय अझै रहने बताउँछन्।
संसदमा पेश भएको विषय संसदको सम्पत्ति हुन्छ मैले बुझेसम्म। त्यसो भएपछि त्यो त विभिन्न चरणमा प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ, त्यहाँ चाहिँ प्रतिनिधि सभाभित्र पनि जाँदाखेरिमा शिक्षा स्वास्थ्य सूचना प्रविधि समिति छ, समितिमा दफा छलफल हुन्छ। त्यहाँ त अब त्यो छलफलहरू चाहिँ खुला छलफल हुने कुराहरू तपाईँहरूलाई पहिला पनि अरू अरू विधेयकको अभ्यासमा पनि थाहा छ। भनेपछि त्यो त चित्त नबुझेको कुराहरू, असहमतिहरू राख्ने त त्यो सुझाव सङ्कलन कुराहरू हुन्छ, मान्यज्यूहरूसँग राख्ने भन्न पाइने बाटो त छ नि त। त्यो बाटो त बन्द भएको होइन नि। त्यो चाहिँ दर्ता हुने भनेको त्यो सबै प्रक्रिया बाटा बन्द भएका भन्ने त होइन। त्यसैले छलफल गर्ने, यो कुरो मिलेन, यो कुरो मिलाउँ, यो कुरो मिलाइदिनुहोस्, यो कुरा मिलाउँदा यसरी चाहिँ राम्रो हुन्छ भनेर भन्न त जसले पनि पाउँछ नि त्यो चाहिँ।
गत साउन 16 गते मन्त्री परिषदबाट स्वीकृत भएको विधेयक साउन 21 गते नै संसदमा दर्ता गर्ने तयारी रहे पनि सर्वत्र विरोध भएपछि रोकिएको थियो। अहिले एक महिनाको अवधिमा विरोध गर्ने सरकारवालाहरूसँग छलफल गरे पनि उनीहरूको माग नसमेटिएको गुनासो छ। पछिल्लो समय नेपालमा शिक्षा क्षेत्र चुनौतीपूर्ण बन्दै गएको छ। उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको संख्या घट्नु एउटा टड्कारो समस्या हो। मुलुकमा रोजगारी सृजना गर्ने अवस्था नहुँदा सम्भावना बोकेका युवा जनशक्ति अध्ययनको बहानामा विदेशिन बाध्य छन्। यी सबै पक्षलाई मध्यनजर गर्दै शिक्षा ऐन संशोधन विधेयक पारित गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान गठबन्धनबाट आफूहरूलाई निकाल्ने प्रयास भइरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धन बनाउन आफैले भूमिका खेले पनि अहिले अलग गर्न विभिन्न षड्यन्त्र भइरहेको बताउनु भएको हो। वर्तमान सत्तारूढ गठबन्धन जोगाउन लाग्नुपर्ने उहाँको भनाइ थियो। अध्यक्ष नेपालले भन्नुभयो,
आज गठबन्धनलाई हात धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइरहेको छ, गठबन्धन बनाउने काममा भूमिका हामीले नै खेलेको, हामी कसैले तानेर गएको होइन, हामीले तानेर ल्याएको हो। यो कुराप्रति गौरव बोध गर्नुपर्छ र हामीले यो गठबन्धनलाई जोगाउने बढाउने काममा भूमिका खेल्नुपर्छ। कमजोरी भएका छन् भने आलोचना गर्न सकिन्छ, बेठिक भएका छन् भने त्यसको आलोचना गर्न सकिन्छ। आलोचना गर्नु भनेको कमजोरीलाई सुधार गर्नका लागि हो।
पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले एकीकृत समाजवादीलाई बाहिर निकालेर सत्ता गठबन्धन कमजोर पार्ने प्रयास भइरहेको भन्दै उहाँले होसियार भएर अगाडि बढ्न नेताहरूलाई आग्रह गर्नुभयो। फरक प्रसंगमा अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसीसी पास नगरेको भए नेपालको हालत कमजोर हुने दावी समेत गर्नुभयो। कान्तिपुर
अब बाँकी प्रसंग। संयुक्त राष्ट्रसंघको महासभामा सहभागी हुन अमेरिका पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसंघको मुख्यालयमा भएको भेटमा प्रधानमन्त्री दाहाल र महासचिव गुटेरेस बीच जलवायु परिवर्तन, नेपालको शान्ति प्रक्रियाको बाँकी काम, आपसी सहकार्य र समझदारीका बारेमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसंघको महासभालाई असोज 4 गते सम्बोधन गर्ने कार्यतालिका छ। यसपटकको महासभामा प्रधानमन्त्रीले विश्व समुदायको विश्वास पुनः जागृत गर्ने तथा शान्ति, समृद्धि र सबै दिगोपनाका लागि दिगो विकासका लक्ष्य हासिल गर्ने ऐक्यबद्धताबारे सम्बोधन गर्ने जनाइएको छ। न्यूयोर्कमा रहँदा दाहालले संयुक्त राष्ट्रसंघको दिगो विकास र जलवायु सम्बन्धी शिखर सम्मेलन लगायत कार्यक्रमलाई सम्बोधन गर्नुहुने कार्यतालिका छ। महासभाकै क्रममा दाहालले विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग साइडलाइन भेटवार्ता गर्नुहुनेछ। अमेरिकाका राष्ट्रपति जो बाइडेनको आयोजनामा गर्नुहुने स्वागत समारोहमा पनि दाहाल सहभागी हुनुहुनेछ।
भाद्र शुक्ल तृतीयाका दिन आज नेपाली नारीले हरितालिका तीज पर्व महादेवको पूजा आराधना गरी मनाएका छन्। सत्ययुगमा हिमालय पुत्री पार्वतीले निराहार व्रत बसी महादेवलाई प्राप्त गरेको धार्मिक मान्यता अनुसार तीज मनाउने प्रचलन छ। आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वासमा नारीहरू व्रत बस्ने गरेका छन्। तीजका अवसरमा पशुपतिनाथ मन्दिरसहित मुलुकभरका शिवालयमा दर्शनार्थीको घुइँचो लागेको छ। भक्तजनले बढीमा 2 घण्टाभित्र दर्शन गरी फर्किन सक्ने गरी व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। तीजका अवसरमा रेडियो कान्तिपुरले पवित्र पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारण गरेको छ।
कान्तिपुर मिडिया ग्रुपको प्रबन्ध निर्देशकमा सम्भव सिरोहिया नियुक्त हुनुभएको छ। संचालक समितिको आजको बैठकले कान्तिपुर मिडिया ग्रुपको प्रबन्ध निर्देशकमा सिरोहियालाई नियुक्त गर्ने निर्णय गरेको हो। नवनियुक्त प्रबन्ध निर्देशकलाई शुभकामना दिँदै अध्यक्ष कैलाश सिरोहियाले टीम स्पिरिटमा काम गर्दा कान्तिपुर देशको अग्रणी संचार गृह बनेकाले आगामी दिनमा पनि त्यही परम्परा पछ्याउने बताउनुभयो। नवनियुक्त प्रबन्ध निर्देशक सिरोहियाले 3 दशकसम्म कान्तिपुरले अभ्यास गरेको सम्पादकीय स्वतन्त्रतालाई सम्मान गर्दै पत्रकारितालाई अझ बलियो बनाउनु आफ्नो उद्देश्य रहेको बताउनुभयो। अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नै आर्थिक संकट बढेको र त्यो संकटले मिडियालाई पनि छोएको भन्दै उहाँले यही चुनौतीबीच नै सम्भावना खोजेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो।
जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगर महानगरभित्रका निश्चित क्षेत्रमा आजदेखि 2 महिनासम्म निषेधाज्ञा जारी गरेको छ। पहिचानवादी र जनता समाजवादी पार्टीको सम्भावित आन्दोलन, धरना र जुलुसलाई ध्यानमा राख्दै महानगरका निश्चित स्थानमा निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। महानगरको देवकोटा चोकदेखि पश्चिमको अस्पताल चोक, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय रोडसेस चोकदेखि दक्षिण जतुवा चोक, त्यसैगरी मुख्यमन्त्री निवासको 300 मिटर वरपरको क्षेत्र, प्रदेश प्रमुखको कार्यालयदेखि 300 मिटर वरपर र जिल्ला प्रशासन कार्यालय आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरिएको हो। प्रशासनले निषेधाज्ञाको अवधिसम्म कुनै पनि चाडपर्व महानगरवासीले निषेधाज्ञाको घेरामा रहेर मनाउनु पर्ने जनाएको छ। पहिचानवादीको प्रदेश नामाकरण संयुक्त संघर्ष समितिले कोशी प्रदेश नाम खारेज माग गर्दै भोलि मोटरसाइकल र्याली निकाल्ने तयारी गरेपछि प्रशासनले सुरक्षा व्यवस्थालाई ध्यानमा राख्दै निषेधाज्ञा जारी गरेको हो।
काठमाडौँको तिनकुने स्थित गैरीगाउँमा सामूहिक हत्या प्रकरणमा पक्राउ परेका दिपेन्द्र राईलाई प्रहरीले रिहा गरेको छ। हत्यामा उनको कुनै संलग्नता नरहेको खुलेपछि रिहा गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभयो। घटनामा प्रहरीले सिन्धुपाल्चोकका 23 वर्षीय सञ्जय भण्डारीलाई पक्राउ गरी हिजो सार्वजनिक गरेको थियो। गत शुक्रबार मध्यराती गैरीगाउँ स्थित दिव्य समिलमा एकै परिवारका 3 सहित 4 जनाको हत्या भएको थियो।
आर्थिक संकटमा परेपछि दोलखाको पशुपति चौलागाई स्मृति प्रादेशिक अस्पतालमा औषधिको चरम अभाव भएको छ। अस्पतालमा सामान्य ज्वरो, रुगाखोकीको उपचारका लागि पुगेका बिरामी औषधि नपाएपछि समस्यामा परेका छन्। बागमती प्रदेश सरकार र दोलखाका स्थानीय तहले औषधि खरिदमा बजेट विनियोजन नगर्दा अस्पतालको फार्मेसी रित्तिएको हो। अस्पतालले आन्तरिक स्रोतबाट औषधि खरिद गरेर बिरामीलाई वितरण गर्ने गरेको थियो। प्रादेशिक अस्पताल नै आर्थिक संकटमा परेकाले औषधि खरिदमा समस्या देखिएको अस्पताल सञ्चालक समितिका अध्यक्ष भरत प्रधानले बताउनुभयो। वार्षिक 1.5 करोड बराबरको औषधि अस्पतालले खरिद गर्दै आएको छ।
नेपाली कांग्रेसले आयोजना गरेको बीपी साहित्य महोत्सवको तेस्रो दिनको स्थगित कार्यक्रम असोज 3 गते हुने भएको छ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधन भएपछि सारिएको सो कार्यक्रम असोज 3 गतेका लागि तय भएको कांग्रेसले जनाएको छ। केन्द्रीय पार्टी कार्यालयमा हुने कार्यक्रममा बीपीको समाजवादी परिकल्पनामा शिक्षा, समावेशिता, सामाजिक रूपान्तरण र बीपी, परिवारले बुझेका बीपी तथा बीपीको विचार आजको संविधान र अबको बाटो लगायत शीर्षकहरूमा बहस हुनेछ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले यस वर्षको संविधान दिवसको अवसरमा रातो र चन्द्र सूर्यसँग सेल्फी कार्यक्रम गर्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आज भिडियो सन्देश जारी गर्दै जनस्तरमा संविधान दिवसको अवसरमा आयोजना हुने कार्यक्रमका लागि काठमाडौँको नारायण चौरमा बुधबार बिहान 7 बजे उपस्थितिका लागि आह्वान गर्नुभएको छ। अघिल्लो वर्ष एमाले संविधान दिवसको अवसरमा 2079 असोज 1 गते नै मर्निङ वाक गर्दै आम निर्वाचनको अभियान सुरु गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको पहिलो 2 महिना गत साउन र भदौमा 1 खर्ब 41 अर्ब रूपियाँ बराबरको राजस्व संकलन भएको छ। चालु आर्थिक वर्षका लागि लिइएको लक्ष्यमा 2 महिनामा 9.92% राजस्व उठेको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। सरकारले बजेट मार्फत यस वर्ष 14 खर्ब 22 अर्ब रूपियाँ बराबर राजस्व संकलन गर्ने लक्ष्य लिएको छ। अन्य आमदानी सहित 2 महिनाको अवधिमा सरकारले कुल आमदानी 1 खर्ब 54 अर्ब रूपियाँ बराबर छ। कार्यालयका अनुसार सो अवधिमा सरकारले खर्च भने 1 खर्ब 31 अर्ब रूपियाँ गरेको छ। 2 महिनाको अवधिमा सरकारको खर्चभन्दा आमदानी 23 अर्ब रूपियाँ बढी देखिएको छ। 2 महिनामा कुल वार्षिक लक्ष्यको 2.7% पुँजीगत खर्च भएको छ भने 7.68% चालुगत खर्च भएको छ। त्यस्तै सरकारले चालु आर्थिक वर्षमा कुल 3 खर्ब 2 अर्ब पुँजीगत खर्चको लक्ष्य लिएको छ भने चालुतर्फ 11 खर्ब 41 अर्ब रूपियाँ खर्च हुने अनुमान छ। अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको पहिलो 2 महिना गत साउन र भदौमा 1 खर्ब 41 अर्ब रूपियाँ बराबरको राजस्व संकलन भएको छ। चालु आर्थिक वर्षका लागि लिइएको लक्ष्यमा 2 महिनामा 9.92% राजस्व उठेको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। सरकारले बजेट मार्फत यस वर्ष 14 खर्ब 22 अर्ब रूपियाँ बराबर राजस्व संकलन गर्ने लक्ष्य लिएको छ। अन्य आमदानी सहित 2 महिनाको अवधिमा सरकारले कुल आमदानी 1 खर्ब 54 अर्ब रूपियाँ बराबर छ। कार्यालयका अनुसार सो अवधिमा सरकारले खर्च भने 1 खर्ब 31 अर्ब रूपियाँ गरेको छ। 2 महिनाको अवधिमा सरकारको खर्चभन्दा आमदानी 23 अर्ब रूपियाँ बढी देखिएको छ। 2 महिनामा कुल वार्षिक लक्ष्यको 2.7% पुँजीगत खर्च भएको छ भने 7.68% चालुगत खर्च भएको छ। त्यस्तै सरकारले चालु आर्थिक वर्षमा कुल 3 खर्ब 2 अर्ब पुँजीगत खर्चको लक्ष्य लिएको छ भने चालुतर्फ 11 खर्ब 41 अर्ब रूपियाँ खर्च हुने अनुमान छ।
जीवन तपाईँको सुनिश्चित अब हुन्छ सहज र स्वस्थ जब।
सोही सुनिश्चितता पाइन्छ वान बाई मेट लाइफ एपमा अब, किनकि यस एपको फिचरहरू यस्तो: तपाईँको जीवन सुनिश्चित भए जस्तो।
Health risk assessment,
स्वास्थ्य निरीक्षण बिना नामक एआई मार्फत,
tele doctor consultation,
घरै बसी डाक्टरसँग परामर्श,
visit a doctor,
भेट्न परे डाक्टरको appointment booking,
at home medical test.
थुप्रै खाले स्वास्थ्य सम्बन्धी टेस्ट घरबाट नै, अरू स्वास्थ्य सम्बन्धी सेवाहरू लगायत तपाईँको इन्सुरेन्स पोलिसीको अवस्था, अनलाइन प्रिमियम पेमेन्ट तथा अन्य जानकारीहरू अब एकै एपमा। तपाईँको जीवन सुनिश्चित बनाउँदै one by met life app, सहज अनि स्वस्थ पनि। आजै one by met life app download गर्नुहोस्। मेट लाइफ, तपाईँसँग जीवनमा अघि बढ्दै।
धितोपत्र बजार आज सामान्य अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 4.26 अङ्कले बढेर 1996.18 बिन्दुमा कायम भएको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा भारी गिरावट आएको छ। अघिल्लो कारोबारको दिन 42 अङ्कले घटेको नेप्सेमा 2 अर्ब 2 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 271 कम्पनीका 42,000 कारोबारबाट 28,74,275 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको उत्पत्तिका विषयमा थप अनुसन्धान गर्न दिन विश्व स्वास्थ्य संगठनले चीनसँग पुनः आग्रह गरेको छ। संगठनका प्रमुख तेद्रोस अधानम ग्रेबेससले भाइरसका विषयमा दोस्रो चरणको अध्ययनका लागि अनुसन्धान टोली पठाउने तयारी भइरहेको बताउनु भएको छ। विश्वभर महामारीको रूपमा लिइएको सो भाइरस चीनको वुहानमा उत्पत्ति भएको विश्लेषण गरिए पनि अहिलेसम्म पुष्टि भने हुन सकेको छैन। भाइरसको उत्पत्तिबारे थप पारदर्शी भएर सहयोग गर्न डब्ल्युएचओले आग्रह गरेको हो। संगठनका प्रमुख ग्रेबेससले अनुसन्धानका लागि आफूहरूलाई पूर्ण रूपमा पहुँच प्रदान गर्न चीनसँग आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
चीनका शीर्ष कूटनीतिज्ञ वाङ यी रुस भ्रमणमा जानुहुने भएको छ। मस्कोले युक्रेनमा आफ्नो युद्धका लागि निरन्तर समर्थन खोजिरहेका बेला सुरक्षा वार्ताका लागि वाङ यी रुस जान लाग्नु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मस्को नजिकको सहयोगी बेजिङले युद्धको समयमा रुसलाई अप्रत्यक्ष रूपमा समर्थन गरेको आरोप लगाइएको छ। आरोपको भने उसले खण्डन गर्दै आएको छ। वाङको भ्रमणले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई छिट्टै बेजिङको ऐतिहासिक भ्रमण गर्ने मार्ग प्रशस्त गर्ने विश्वास गरिएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालतले युक्रेनमा युद्ध अपराध गरेको आरोपमा पक्राउ पुर्जी जारी गरेपछि रुसका राष्ट्रपति पुटिन अन्य देशको भ्रमणमा निस्कनु भएको छैन।
अब खेल प्रसङ्ग। एसियाली खेलकुद सुरु हुन साता दिन पनि बाँकी नरहँदा नेपाली स्क्वास खेलाडी अन्तिम तयारीमा व्यस्त छन्। नेपालको प्रतिनिधित्व गर्ने 6 मध्ये 4 खेलाडीको यो पहिलो एसियाड अनुभव हुनेछ। अघिल्लो संस्करणमा सम्झन लायक प्रदर्शनबाट चुकेको स्क्वास टोली यसपटकको सहभागितालाई यादगार बनाउने योजनासहित चीन जाँदैछ। एक रिपोर्ट।
स्क्वास नेपालमा खेलिने पुरानै खेल भए पनि यसको चर्चा त्यति हुँदैन। राष्ट्रिय प्रतियोगिता र अन्तर्राष्ट्रिय सहभागिता दुवै हिसाबले स्क्वास पछि नै छ। स्क्वास 2044 सालमा राष्ट्रिय खेलकुद परिषदमा दर्ता भयो। एसियाली खेलकुदको 19औं संस्करणमा महिला स्क्वास खेलाडीले डेब्यू गर्दैछन्। कृष्णा थापा, विपना ब्लोन र स्वस्थानी श्रेष्ठले नेपालको चुनौती पेश गर्दा पुरुषतर्फ अरान्त केशर सिंह, अमृत थापा मगर र अमीर ब्लोन छनौट भएका छन्। अरान्त र अमृतसँग अघिल्लो संस्करणको अनुभव छ भने अमीरको डेब्यू हो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका रजत पदक विजेता अरान्त भन्छन्,
अझसम्म यो खेलमा कसैले करियर बनाउन सकेको छैन। 2016 देखि यहाँ मैले नै जितिरह हो। करियर यसमा बनाउन नसकेपछि प्रोफेसनल्सहरूसँग खेल्न धेरै नै डिफरेन्स पर्छ। 2 महिना गरेर त आश नगरे पनि हुन्छ भन्छु म त। इम्पोसिबल त के पनि हुँदैन। आफ्नो बेस्ट पर्फर्मेन्स दिने हो र एटलिस्ट टिम इभेन्टमा भए पनि एउटा म्याच चाहिँ जित्ने लक्ष्य छ। योबाट एक्सपोजर लिएर साउथ एसियन गेममा चाहिँ अब एउटा गोल्ड नेपाललाई जित्ने चाहिँ मेरो लक्ष्य छ।
नवौंदेखि 13औं दक्षिण एसियाली खेलकुदसम्ममा पुरुषबाट 2 तथा महिलाबाट 3 काँस्य हात पारेको स्क्वासले दक्षिण एसियामै अहिलेसम्म रजत र स्वर्ण भने जितेको छैन। एसियाड निकै प्रतिस्पर्धात्मक हुने भएकाले प्रशिक्षण अवधि कम पाएको खेलाडीको गुनासो छ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेता कृष्णा भन्छिन्,
फर्स्ट टाइम हो। डेफिनेटली हाम्रो लागि एसियाड भनेको चाहिँ कुनै पनि एउटा ओलम्पिक जतिकै ठुलो छ। त्यसमाथि हामीले चाहिँ एकदम थोरै तयारीले नै हामी इन्टरनेसनल म्याचहरू खेल्न जान्छौँ नि त। एसियन गेम भन्ने बित्तिकै चाहिँ डेफिनेटली स्ट्यान्डर्ड एकदमै धेरै हाई छ। पार्टिसिपेसन नै हाम्रो लागि चाहिँ ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ कि एउटा इन्टरनेसनल एक्सपोजरै पाएको हुँदैन नि त। खेल्ने भनेको हामीले त्यही साउथ एसियन गेम मात्रै छ नि त हामीले अपर्च्युनिटी पाउने भनेको, त्यो बाहेक हामीलाई कुनै एक्स्ट्रा एक्सपोजरै छैन क्या।
ललितपुरको सातदोबाटो स्थित प्रशिक्षण केन्द्रमा हाल 5 खेलाडीलाई इटालियन प्रशिक्षक रेन्जो अन्डर्नो र हिरा थापाले प्रशिक्षण गराइरहेका छन्। अमृत भने व्यक्तिगत खर्चमा वैदेशिक प्रशिक्षणका लागि इटाली गएका थिए। उनी मंगलबारसम्म नेपाल आइपुग्नेछन्। खेलाडी सहित 8 सदस्यीय टोली आगामी शनिबार चीन जानेछन्। प्रशिक्षक थापा भन्छन्,
मेडल चाहिँ एकदमै आउँछै भनेर ठोक्का गर्न सक्दैनौँ, तर हाम्रो लक्ष्य भनेको चाहिँ बेस्ट पर्फर्मेन्स दिने हो र साउथ एसियन गेममा ब्रोन्जबाट चाहिँ हामी सिल्भर गोल्डमा टार्गेट गर्न लागि नै एक्सपोजरको लागि जाने हो हामी खासै भन्नुपर्दा।
थोरै खेलाडी उत्पादन हुने स्क्वासको पूर्वाधार निकै कम छ। एसियाडका लागि ढिलो गरी विदेशी प्रशिक्षक बोलाइएकाले प्रशिक्षणमा पर्याप्त समय नपाएको खेलाडीहरूको गुनासो छ। पदकका लागि मेहनत गरिरहेका खेलाडीका निम्ति प्रतियोगिता र प्रतिस्पर्धाको स्तर अनुसार योजना बनाएर प्रशिक्षण गर्नुपर्नेमा त्यसो हुन सकेको छैन। योजनाबद्ध अभ्यास र पर्याप्त पूर्वाधार बनाउन सके मात्र नेपाली खेलाडीले जुनसुकै प्रतिस्पर्धामा अपेक्षाकृत सफलता हात पार्न सक्छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। स्क्वास नेपाल।
र नेपाली राष्ट्रिय महिला फुटबल टिम 19औं एसियाली खेलकुद प्रतियोगितामा भाग लिन चीन गएको छ। 22 खेलाडीसहित 26 सदस्यीय टोली आज त्यसतर्फ गएको हो। महिला फुटबल अन्तर्गतका खेलहरू असोज 5 देखि 21 गतेसम्म हुनेछन्। एसियन गेम्समा डेब्यू गर्न लागेको राष्ट्रिय महिला टिमको कप्तानी रेणुका नगरकोटीले सम्हाल्नेछिन्। नेपाल रहेको समूह डीमा जापान र भियतनाम तथा बङ्गलादेश छन्। प्रतियोगिता अन्तर्गतका खेल लिगका आधारमा खेलाइनेछन्। नेपालले पहिलो खेल भियतनामसँग आगामी शुक्रबार खेल्दा जापानसँग असोज 8 गते र बङ्गलादेशसँग असोज 11मा खेल्ने तालिका छ।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। 103 प्रकारका एन्टिबायोटिक औषधिको प्रयोग नगर्न औषधि व्यवस्था विभागको आग्रह, दर्ता नवीकरण र पैठारी समेत नगर्न निर्देशन। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई लिएर चौतर्फी विरोध चुलिँदै शिक्षा क्षेत्रको समस्या समाधान नगर्ने सरकारवालाहरूको भनाई। वर्तमान गठबन्धनबाट आफूहरूलाई निकाल्ने प्रयास भइरहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप, गठबन्धन जोगाउन लाग्नुपर्ने भनाई। कोरोना भाइरसको उत्पत्तिका विषयमा थप अनुसन्धान गर्न दिन चीनलाई विश्व स्वास्थ्य संगठनको पुनः आग्रह। र नेपाली महिला स्क्वास खेलाडीले एसियाडमा डेब्यू गर्दै 4 खेलाडीका लागि पहिलो एसियाड अनुभव। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। नवीन र सुरज बिदा हुन्छौँ। नमस्कार।